एउटा दिव्य तेजले सदियौंदेखि भक्तजनलाई आकर्षित गरिरहेको यो हो कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका धानखोला क्षेत्रमा अवस्थित शिव मन्दिर। यो केवल इट्टा र ढुङ्गाले बनेको संरचना मात्र होइन, यो त आस्थाको एउटा जीवन्त प्रतीक हो। यसको जगमा लुकेको छ एक गहिरो ऐतिहासिक पृष्ठभूमि। भनिन्छ, जब यस क्षेत्रमा सडक उत्खननको कार्य भइरहेको थियो, तब यसैको निकटस्थ गुफाभित्र स्वयं देवता प्रकट हुनुभएको थियो। त्यो अलौकिक प्रकटीकरणलाई आत्मसात गर्दै तत्कालीन महेन्द्र राजमार्गको निर्माणकालमा विक्रम सम्वत 2038 सालको माघ महिनामा यस मन्दिरको भव्य निर्माण सम्पन्न भयो र शिवको ज्योतिर्मय रूप यहाँ स्थापित भयो। यो मन्दिर शिवराज नगरपालिकाभित्र रहेका धार्मिक स्थलहरूको माझमा एक महत्त्वपूर्ण केन्द्रबिन्दुका रूपमा चिनिन्छ। विशेष गरी महाशिवरात्रि पर्वको पावन अवसरमा यहाँको दृश्य कति मनमोहक र ऊर्जावान हुन्छ। त्यो दिन हजारौं शिव भक्तहरूको बाक्लो उपस्थितिले यो क्षेत्र नै शिवमय बन्दछ। साथै यस मन्दिरमा हरेक वर्ष साउन महिनाको हरेक सोमबारका दिन भगवान शिवको पूजा आराधना गर्न भक्तजनहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ। त्यति मात्र होइन, यो पवित्र स्थल जीवनका महत्त्वपूर्ण पाइलाहरू चाल्ने थलो पनि हो। यहाँ विवाह, व्रतबन्ध जस्ता पावन धार्मिक क्रियाकलापहरू सम्पन्न गर्न मानिसहरू टाढा टाढादेखि आउने गर्दछन्। नदीको शीतल स्पर्श र राजमार्गको सहज पहुँचका कारण यसको महत्त्व अझ बढेको छ। आउनुहोस् धानखोला क्षेत्रको यस पवित्र धाममा, जहाँ इतिहास र आस्थाले एक अर्कालाई अँगालेका छन्। शिवतत्त्वको गहिराईमा डुबुल्की मारौँ र जीवनको साँचो शान्ति प्राप्त गरौँ।